सबैजना साथीहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। र साथीहरू, आज काम गर्ने सिलसिलामा चाहिँ ठ्याक्क बालापनको याद झल्काइदिने चाहिँ एउटा बारुला भन्छ होइन, हाम्रो पूर्वतिर चाहिँ, पश्चिमतिर बेग्लै भन्दो रहेछ के भन्छ होइन, अर्कोतिर यो ठाउँ अनुसार फरक फरक हुन्छ होइन। त्यसको चाहिँ गोला भेटायो होइन, चार पाँचवटा चाहिँ ठुल्ठुलो त्यत्रो गोलाहरू भेटाएर त्यसपछि त्यसलाई चाहिँ ल्याएर फ्राई स्राई गरेर चाहिँ चट्ट खाने योजना बनाएँ। त्यही भएर चाहिँ मैले ल्याएर चाहिँ आज त्यो खालको भिडियो चाहिँ हजुरहरूलाई पस्कने जमर्को गरेको छु। कस्तो लाग्छ हेरिदिनु होला र लाइक कमेन्ट पनि र सब्सक्राइब गरिदिनु होला है त भन्दै लागौँ भिडियोतर्फ। ल साथीहरू, आज परदेशको ठाउँमा यस्तो भेला गरियो। आज यसलाई बनाएर खाने हो। गर्मी उस्तै छ होइन साथीहरू। Let's see, हेरौँ है त। नेपालमा हुँदाखेरि धेरै खाइएको थियो केटाकेटी हुँदाखेरि। This is that. सुविधा भएपछि त केटाकेटी हुँदाखेरि यस्तो हुन्थेन, यो ग्यास टच हुँदैन थियो, अब राँको बालेर कुल्टो बालेर जलाइन्थ्यो। सुविधा भएपछि सुविधा यसरी काम लाग्यो साथीहरू। हेर्नुहोस् है, के गरेपछि यसलाई बन्द, स्टप। यसो गरेपछि झर्छ पुरुरु। दुई दुई चम्ची होला, तर यो दुई चम्ची भए पनि एकदम भिटामिन ए। फाइनल्ली साथीहरू यति भएको छ होइन, यसको प्रोसेसमा जाउँ अब है त। मैले फ्राई प्यान बसाइसकेको छु, यसलाई अन गर्छु। यसमा चाहिँ चट्टसँगले चाहिँ मेक्चुसँग बियरसँग सट्ट खाँदाखेरि चाहिँ बेग्लै आनन्द होला जस्तो छ। ल साथीहरू, फाइनल्ली रेडी भइसकेको छ अब होइन। अब चट्ट यसमा एउटा जिनिस त खानु पर्यो होइन, एकदम छ साथीहरू। बाहिर आउँदैछ, सुरु गरौँ। दामी। सो साथीहरू, तपाईहरुलाई मैले अपलोड गरेको भिडियोहरू कस्तो कस्तो लाग्दैछ, भर्खर सुरुवात गर्दैछु, त्यही पनि सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोला र साथमा लाइक सेयर र सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला है त भन्दै स्वास्थ्यको ख्यालसँगै आफ्नो कामलाई निरन्तरता दिनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। गर्मी एकदम बढ्दछ। सो फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई साथीहरू, नमस्ते।